वैशाख महिनामा मात्रै 1400 विद्युतीय जीप, कार र भ्यानको आयात भएको छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
भन्सार विभागको तथ्याङ्क अनुसार चैतसम्म 7093वटा यस्ता गाडीको आयात भएको थियो। बजेट ल्याउने अघिल्लो महिना यस्ता गाडीहरूको आयात बढी हुने गरेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार यस वर्ष 10 महिनामा 50 किलोवाट भन्दा कमका गाडी 3472वटा आयात भएका छन्। 51देखि 100 किलोवाटसम्मका गाडी 4896वटा आयात भएका छन्। 101 किलोवाट भन्दा ठुलो क्षमताका गाडी भने 129वटा आयात भएको छ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत 51देखि 100 किलोवाटको गाडीको भन्सार बढाएको थियो। यो वर्ष 10 महिनामा 21 अर्ब 8 करोडको विद्युतीय गाडी आयात हुँदा 9 अर्ब 36 करोड राजस्व सङ्कलन भएको छ।